विज्ञापनदाता भनेर हामीले सम्मान गरिरहँदाखेरि उहाँ जसले यहाँ सम्मान ग्रहण गर्नुभयो, उहाँको बुवा त्रिभुवन यादव, त्रिभुवन विश्वकर्मा, उहाँ यो पश्चिमी नेपालकै प्रतिष्ठित यो मूर्तिकलामा विज्ञ व्यक्ति हो, मूर्तिकार हो। उहाँले हामीलाई एउटा प्रसङ्ग भएर मैले सुनाउनु खोजेको, उहाँसँग एउटा मूर्ति पाउने क्रममा चिनजान भयो। उहाँले आफै पत्रिकामा विज्ञापन छापिदिन हामीलाई आग्रह गर्नुभयो र उहाँ अहिले हामीमाझ हुनुहुन्न, उहाँ दिवंगत भइसक्नुभयो। उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। र आफै पत्रिकामा विज्ञापन छापिदिनु पऱ्यो भन्ने मान्छे भेटाउन गाह्रो छ र उहाँले वार्षिक रूपमा विज्ञापन छापिदिनु पऱ्यो भनेर भन्नुभयो। र उहाँ यो पत्रिकामा विज्ञापन प्रकाशन गरिरहँदा उहाँले सम्झौता गरिसकेपछि हामीलाई भुक्तानी लिन गाह्रो भयो। तर छोराहरूले हामीलाई के भन्नुभयो भने, बुवाले पत्रिकामा विज्ञापन प्रकाशन गर्नु भनेर सम्झौता गरेको थाहा छ, जति उहाँले सम्झौता गर्नुभएको त्यति हामी भुक्तानी दिन्छौँ भन्नुभयो। र उहाँहरूले यस्तो बुवाप्रतिको प्रेम देखाउनु भयो कि बुवाले सम्झौता गरेको हामीहरूले त्यसलाई कन्टिन्यू गर्छौँ, यसलाई छाप्नु बन्द नगरिदिनु होला भन्नुभयो। यो असाध्यै मार्मिक कुरा पनि छ। त्यस कारणले गर्दाखेरि एक त पत्रिकामा विज्ञापन दिने, अझ त्यसमा साप्ताहिक पत्रिकामा विज्ञापन दिने र अर्को कुरा उहाँहरूको एकदम भावनासँग जोडिएको कुरा भएको कारणले गर्दा उहाँलाई हामीले उत्कृष्ट विज्ञापनदाताको रूपमा हामीले सम्मान गरेका हौँ। उहाँप्रति गहिरो संवेदना पनि प्रकट गर्दछौँ। र पत्रिकामा विज्ञापन आउनु सजिलो कुरा छैन। यस्तो अवस्थामा पत्रिकामा निरन्तर वार्षिक विज्ञापन दिएर हामीलाई सहयोग गर्ने अर्को विज्ञापनदाता सन्तोष ज्वेलर्सलाई पनि आज हामी उत्कृष्ट विज्ञापनदाताको रूपमा हामी सम्मान गर्दैछौँ। सन्तोष ज्वेलर्सबाट कोही प्रतिनिधि पाल्नु भएको छ भने उहाँलाई हामी अहिले अगाडि बोलाउनेछौँ। र अर्को मैले यहाँनिर आग्रह के गरेँ भने, हो, सामाजिक सञ्जालले प्रेस छापा माध्यम प्रभावित भएको छ, तर सामाजिक सञ्जालको कारणले, प्रविधिको कारणले संसारको कुनै ठाउँमा पत्रिका प्रकाशन हुनु बन्द भएको छैन। यो कुरा पनि हामीले बुझिराख्नुपर्छ। कहिलेकाहीँ लोकप्रियता कम हुन्छ, घट्छ, पाठक घट्लान्। कान्तिपुर पातलिएको छ, ठुला ठुला राष्ट्रिय मूलधारका पत्रिकाहरू पातलिएका छन्, कलरबाट ब्ल्याक भएको होलान्, कालो भएको होलान्, तर हामी भविष्य खोजिरहेछौँ। हामी यही आर्थिक वर्षमा कालोबाट हामी टु कलर भएको छौँ, हामी भविष्य खोजिरहेछौँ। अर्को पत्रिका पढ्दैनन् हामी भन्छौँ। एउटा हामीसँग उदाहरण छ, यहाँ रमणजी सायद यहीँ हुनुहुन्छ होला। एउटा सूचना विभागको एउटा विज्ञापन प्रकाशन गर्दा एउटा हाम्रो कमजोरी भएको छ। धुम्रपान सेवन नगरौँ भन्नेमा न भन्ने हटेछ, धुम्रपान सेवन गरौँ भन्ने भएछ। एकजना पाठकले नेपाल ग्यालरीमा पोस्ट गर्नुभयो हाम्रो पत्रिका र यो भएको मिस्टेकलाई। झट्ट हेर्दा त रिस पनि उठ्यो हामीलाई, हाम्रो गल्ती आलोचना गरेर रिस उठ्छ नि त एकछिन। तर रमणजीसँग कुरा गरेँ, उहाँले के भन्नुभयो भने, सर यो त एकदम राम्रो कुरा, कम्तीमा हाम्रो पत्रिकाको विज्ञापनभित्र के के रहेछ भनेर त मान्छे खोज्ने मान्छे त रहेछन्, त्यस्तो पाठक त रहेछन्। अनि उहाँलाई हामीले फोन गरेर धन्यवाद दियौँ र अर्कोपटक हामीले सुधार गऱ्यौँ। त्यसैले पत्रिका पढ्ने मान्छे छन्, नियमित पढ्ने मान्छे छन्। त्यसैले पाठक, विज्ञापनदाता, टिम, यो तिनवटा पक्ष नभएसम्म पत्रिका चलाउन सकिँदैन, पत्रिका अगाडि बढाउन सकिँदैन। त्यस कारणले गर्दा हामीले पाठकबाट पनि एकजना उत्कृष्ट पाठक भनेर हामीले सम्मान गर्न यो वर्षदेखि हामीले सुरुवात गरेका छौँ। हरेक पत्रिकाको अङ्क नपुगेपछि पत्रिका आएन भनेर भन्ने र अर्को कुरा पत्रिका आएन भने त्यो पत्रिका लिन आफै अफिस पुग्ने पाठकलाई योपटक हामीले उत्कृष्ट पाठक भनेर हामीले सम्मान गर्दैछौँ। उहाँ यही हलमा हुनुहुन्थ्यो, अलिकता बाहिर जानुभएको छ। उहाँ हुनुहुन्छ कमल साई। उहाँले एउटा अङ्क नबिराएर हाम्रो पढ्नुहुन्छ र त्यो पत्रिकामा उहाँले चाहिँ केही पृष्ठपोषण पनि दिनुहुन्छ। उहाँलाई पनि हामी पुरस्कृत गर्नेछौँ। उहाँहरू दुईजनालाई हामीले अहिले पुरस्कृत गर्नेछौँ। त्यो सँगै अर्को एउटा इमान्दारिताको कुरा मैले यहाँनिर जोड्न खोजेँ। हाम्रो देशमा कति इमान्दारिताको खडेरी छ। मेरो मित्र बास नेपालको पूर्व केन्द्रीय सदस्य दिनेश गौतम, उहाँ गाडीमा यात्रा गर्दै गर्दा उहाँले एउटा व्यावसायिक रूपमा एउटा गाडी लिनुभएको छ। यात्रा गर्दाखेरि कसैको उहाँले 13,500 रुपियाँ पैसा पाउनुभयो। त्यो पैसा पाइसकेपछि उहाँले सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभयो र त्यहाँ नजिकैको प्रहरी, दाङको एउटा प्रहरी चौकीमा लगेर पैसा बुझाउनु भयो। यो जसको हो त्यो पैसा सम्बन्धित व्यक्तिलाई लैजानका लागि आग्रह गर्नुभयो। तर 3 महिना बित्यो, 4 महिना बित्यो, 6 महिना बित्यो, 1 वर्ष बित्यो, त्यो दाबी गर्न कोही पनि मान्छे आउनु भएन।
अनि उहाँले के भन्नुभयो भने यसलाई राजस्वमा दाखिला गरिदिनुहोस्, सरकारी राजस्वमा कहाँ हो बुझाउने त्यहाँ दाखिला गरिदिनुहोस् भन्दा प्रहरीले दाखिला गर्न माने। त्यसो भए मलाई फिर्ता दिनुहोस् भन्दा फिर्ता दिनु पनि मानेन। प्रहरीले घुमाइ फिराई प्रहरीले त्यो पैसा खान खोज्यो। त्यो कुरा मलाई सेयर गर्नुभयो। अनि त्यो कुरा संयोगवश नेपाल प्रहरीको एआइजी नेपाल आउँदा मैले कुरा भनेँ, तपाईँको प्रहरीले त्यो पैसा न फिर्ता दिन्छ न राजस्वमा दाखिला गर्छ, के गर्ने भन्दा अनि उहाँले के भन्नुभयो भने हामीले उहाँ पनि हुनुहुन्छ एउटा बिन्दु कुँवर जो महिला विकास निरीक्षक हुनुहुन्थ्यो, उहाँ क्यान्सरबाट बित्नुभयो, उहाँको स्मृतिमा एउटा अक्षय कोष भएको छ कि त्यो राज्यको कोषमा जानु पर्यो, होइन भने केही मानवीय कामको लागि उहाँले सहयोग गर्न खोज्नु भएको छ भन्दा एआइजीले डिआइजीलाई भन्नुभयो, डिआइजीको नम्बर मलाई दिनुभयो, मैले फोन गरेँ, डिआइजीले एसपीलाई भन्नुभयो, एसपीको नम्बर दिनुभयो, अनि डिएसपीलाई भनेपछि बल्ल त्यो पैसा फिर्ता भयो। त्यो पैसा दिनेश गौतमजीले यो कल्याणकारी कामका लागि सहयोग गर्न खोज्नु भएको छ। दिनेश गौतमजीलाई त्यो पैसा सहयोग रकम हस्तान्तरण गरिदिनु पनि अनुरोध गर्दछु र यो इमान्दारिताको लागि म दिनेश गौतमजीलाई एकपल्ट ताली बजाइदिनु पनि अनुरोध गर्दछु।